मानव चोलामा जन्मेर पनि रोगी, दुखी र पीडित भएर जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ भने योभन्दा ठुलो अपराधहरू केही पनि हुनै सक्दैन। हामीले के बुझ्नुपर्छ भन्दा मानव चोलामा जन्मिसकेपछि त निरोगी, खुसी, आनन्दित, सुखी भएर अरूको सेवा र अरूको कल्याणमा लाग्नुपर्ने हो। तर यहाँ आफ्नै पनि सेवा गर्न सकिरहेको छैन, आफ्नै कल्याण हुन सकिरहेको छैन। यसरी मानव जीवन पाएर पनि रोगी भएर, दुखी भएर, पीडित भएर आफूलाई बर्बाद गर्दै हुनुहुन्छ भने तपाईँभन्दा ठुलो अपराधी, तपाईँभन्दा ठुलो पापी अरू यो दुनियाँमा कोही पनि हुनै सक्दैन। यो पाप कर्मबाट पुण्य प्राप्तिको लागि आजै जागौँ, आजै उठौँ, आजै योग गरौँ, ध्यान गरौँ, साधना गरौँ, अन्तर्यात्रा गरौँ, यानि कि हामी आफ्ना दुःख, पीडा, वेदना, यातना, पाप कर्म, विगतका पापहरूलाई पखाल्दै जीवनलाई धन्य बनाउन सकौँ। हामी आफ्नो लागि मात्रै होइन, संसारको लागि काम लाग्न सकौँ। यसको लागि आजै जाग्नुपर्ने हुन्छ, अहिले नै उठ्नुपर्ने हुन्छ। तपाईँ उठ्नुहोस्, जाग्नुहोस्। तपाईँ नजागेको जाग्ने, तपाईँ नउठेको उठ्ने। अल्छी गरेर बस्नुहुन्छ तपाईँ भने साँच्चीकै तपाईँले आफ्नो खुट्टामा आफैले बन्चारो हान्दै हुनुहुन्छ, यानि कि आफूलाई तपाईँले खाल्टोमा हाल्दै हुनुहुन्छ, आफूलाई सिद्ध्याउँदै हुनुहुन्छ। अल्छी नगरौँ, उठौँ, योग गरौँ, ध्यान गरौँ, साधना गरौँ, जागौँ र अरूलाई पनि जगाउँ। मानव जीवन आफ्नो लागि स्वार्थी हुनको लागि आएको होइन, स्वार्थी हुनको लागि, रोगी भएर बाँच्नको लागि, रोगी भएर आयाथा गर्दै बाँच्नको लागि पाएको जीवन होइन, निरोगी, खुसी र आनन्दित भएर बाँच्नको लागि पाएको जीवन। जीवनको महत्त्व बुझौँ, आहार विहार विचार परिवर्तन गरौँ, जीवन धन्य बनाऊ। दसैँ आउँदैछ, मिठो मिठो खाएर स्वास्थ्य बिगार्दैछौँ हामी। हेर्नुहोस् त, दसैँ नजिकै आउँदै गर्दा कतिजनाले खसी, च्याङ्रा, बोका, राँगा धेरै कुराहरू भित्रिसकेको छ। अनि एउटा प्राणले अर्को प्राणको हत्या गरेर कहिले खुसी हुने, कसरी खुसी सुख प्राप्त गर्न सकिन्छ? एउटा प्राणले अर्को प्राणको हत्या गरेर, अपराध गरेर हामी खुसी हुन सक्छौँ? पोसिबल नै छैन। त्यसैले यो दसैँमा काटमारलाई बन्द गरौँ। हामीले यो दसैँमा काटमार गर्न, हत्या गर्न, यो बलि चढाउने प्रक्रियालाई बन्द गऱ्यौँ भने हामी साँच्चीकै एउटा अन्तर्यात्रा गर्ने प्रक्रियामा प्रवेश गर्न सक्छौँ। हामीले यो दसैँमा बिना काटमार, बिना हत्या, बिना हिंसा, शाकाहार भएर पनि दसैँ मनाउन सक्छौँ। अतः हामीले धेरै हत्या गर्न थालेको छ, चाडपर्वको नाममा बलि चढाउने प्रक्रिया प्रथा आएको छ। यो प्रथा कहिले रोकिएला, होइन? एउटा प्राणीले अर्को प्राणीलाई हत्या गरेर खाएपछि त्यो मासु कस्तो हुन्छ ल भन्नुहोस् त? हामीले हाम्रो हातमा काट्यो भने हामीलाई पीडा हुन्छ नि, दुख्छ नि, मनमा ठेस लाग्छ नि, होइन? त्यस्तै तपाईँले पनि एउटा प्राणीलाई काट्नु भनेको काट्दाखेरि तपाईँले उसलाई पीडा दिइराख्नु भएको छ र उसको मन मस्तिष्कमा उसको शरीर हुन्छ नि, त्यो शरीर पुरै रिसले, क्रोधले, पीडाले भरिएको हुन्छ। अनि त्यो पीडाले भरिएको मासुलाई तपाईँले पकाएर खानुहुन्छ अनि तपाईँ पीडित नभएर तपाईँ खुसी हुन सक्नुहुन्छ? तपाईँले यति त सोच्नु नै भएको छैन। पोइन्ट टु बी नोटेड। आजैबाट नोट गर्नुहोस्, आजै यतिखेरैबाट नोट गर्नुहोस् र माछा मासु खान बन्द गर्नुहोस्। किनकि उसलाई दुःख दिएर, दर्द दिएर, काटेर मासु बनाएर खाएर तपाईँ खुसी हुन सक्छु भन्ने तपाईँको यो भ्रम आजबाट मेट्नुपर्छ। यदि मेट्नु भएन भने तपाईँ जिन्दगीभर दुःखी भएर मर्नुपर्छ। अब दुःखी भएर मर्ने या खुसी भएर मर्ने त तपाईँ हाम्रै हातमा छ नि, होइन र? अतः हामीले यति कुरा त बुझौँ न। यति कुरा बुझेर अगाडि बढ्ने हो भने साँच्चीकै जीवनमा एक प्रकारको खुसी, सुख, आनन्द चाहिँ पक्कै पनि प्राप्त गर्न सक्छौँ। यही भन्न चाहन्छु, यहाँहरू सबैजनाले यदि हत्या गर्दै हुनुहुन्छ, हिंसा गर्दै हुनुहुन्छ, कसैलाई मारेर बलि दिएर म खुसी हुन्छु भनेर चाहिँ भगवान्ले भोग खानुहुन्छ भन्नुहुन्छ भने योभन्दा ठुलो अपराध, योभन्दा ठुलो पापहरू केही हुनै सक्दैन। बलि दिनु भनिएको प्रक्रिया फरक छ, हाम्रो बुझाइ फरक छ क्या। बोका बलि दिनुपर्छ भने बोकै बलि दिइरहेको हुन्छ, राँगा बलि दिनुपर्छ भने राँगा नै बलि दिएको हुन्छ। राँगा भनेको होइन, राँगा त रिसा हुन्छ नि त। तपाईँभित्रको त्यो राँगा रूपी रिसलाई बलि दिनु भने हो। तपाईँभित्रको त्यो बोका रूपी कामुकतालाई, यौन भावलाई बलि दिनु भने हो। तर यहाँ बुझाइ के भयो भन्दा बोका नै बलि दिनुपर्छ, राँगा नै बलि दिनुपर्छ भन्ने बुझाइ भयो। त्यसले गर्दा हामीभित्रको लोभ, लालच, ईर्ष्या, घमण्ड, रिस, होइन, यी सबै कुराको बलि दिने हो भने हामी सबैप्रति प्रेम भाव जाग्छ, त्यसपछि हामी दुखी हुने चान्सै छैन। त्यही भएर खुसी भएर बाँच्नको लागि कसैलाई दुःख नदिनु। बिना हत्या, बिना हिंसा, बिना अपराध गरी विजयदशमी मनाउनको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। जय होस्।